65 बारको मोगो विपश्यना ध्यान शिविर 3 दिनको दिन बेलुकाको 3:30 बजेबाट 4:30 बजेसम्म 1 घण्टा देशनाको समय भइरहेको छ र सबै योगीहरूले 1 घण्टासम्म देशना सुन्नको लागि स्वच्छन्द रूपमा धर्मलाई अगौरव नगुर्ने गरी बस्न सक्नुहुन्छ। र उपकारी अग्रमा पण्डित मोगो विमल भन्तेजीको उपनिषद अनुसार शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री भन्तेजीको आशीर्वादलाई शिरपर धारण गर्दै र अरू रहनुभएका सम्पूर्ण गुरुहरूको आशीर्वादलाई पनि शिरपर धारण गर्दै जो भगवानले बताउनु भएको 84,000 धर्म स्कन्धहरूमध्ये तपाईहरूलाई सुन्ने मौका मिलिरहेको छ र मलाई पनि उपकार तिर्ने मौका मिलिरहेको छ। र यो समय कसको लागि, कसले फाइदा उठाउँदैछ भन्ने भने आफ्नो लागि आफैले फाइदा उठाउने र अरूले जो अब फाइदा उठाइदिएर हुँदैन, अरूले फाइदा उठाइदिएर हुन्छ हुँदैन भनी आफ्नै लागि गरेको भन्ने चित्तले घरिघरि भनेको चाहिँ आफूलाई होस भयो भने त्यति एउटा चित्तले बस्यो भने नि मन बाहिर जान खोज्दैन बल्ल। अब तपाईँ हामीहरूको पृथकजनको मन अब आफूलाई भने जस्तो देशना भइँदैन यदि भने पनि जान सक्छ भनेर मैले चाहिँ पहिले भनिदिएको, आफ्नो लागि आफैले गरिराखेको हो अहिले फाइदा उठाउने काम। र अहिले भन्दै आएको चाहिँ तपाईँ हामीहरूका कान धेरै छिप्पिएको, हिजोको देशना पाप र पुण्य, तपाईँ हाम्रो कान त धेरै छिप्पिएछन् कि छैनन्? छन्। अनि हो त छिप्पिएकोलाई पनि विशेष नजानी हुँदैन। यो चाहिँ जगमा है अच्छेगामाबाट। हुन त अहिले अब ज्ञानले भन्दै जाने भने कर्म सकिँदा ज्ञानहरू इत्यादि यसरी आउँदै जान्छ। र अहिले चाहिँ मैले चाहिँ अच्छेगालाई जगलाई राम्रो भयो भने चाहिँ उता पछि जो योगीहरूको नि कोसिस गर्दै समाधि हुँदैछ भने परमार्थ देशना आउँदाखेरि सजिलो हुन्छ बुझ्न भनेर अहिले भन्दै आएको पाप र पाप भनेको राम्रोलाई भनिन्छ कि नराम्रोलाई? नराम्रोलाई। पापी भनेपछि त्यसले गरेको कामले जनाएको नराम्रो गर्ने व्यक्ति। नराम्रोको लक्षण कतिवटा हुन्छ भन्यो हिजो? दुईटा। जो कसुर पनि हुन्छ अनि त्यसको फल पनि नराम्रो हुन्छ रे। पापको लक्षण दुईटा। हिजो यो पापलाई मैले फिजारिसके र आज जो पुण्य कुशलम अनवज सुख विपाक लक्षण रे, जो कुशल बने पुण्यमा रे अनवज कसुर नभएको हुन्छ, नम्बर एकमा लक्षण बुझ्नुभयो नि। अनि सुख विपाक लक्षण, लक्षण पनि अझै सुखको लक्षण पनि हुन्छ रे, विपाकै फल सुख मिल्छ अरे। केले? पुण्यले। तपाईँ हामीलाई के लिन मन लाग्छ? किन भन्दाखेरि पुण्यको लक्षण कसुर हुँदैन रे। कसुर नभएको भन्ने बित्तिकै कति आनन्द खालको शब्द छ कि छैन? कसुरै भएन भने मर्न पनि डराइँदैन। तपाईँ हाम्रो अहिले डराइएको कसुर हुनाले हो नि त। कसुर त अब धेरै छन्, अब हो त्यसमध्येमा कसुर भन्ने बित्तिकै आफूमा कसुर भयो भने डराइन्छ नि त। भगवानले पनि पञ्चशील भङ्ग भयो भने पाँचवटा नराम्रा फल मिल्छ रे। हो त्यसमा भगवानले एउटा नम्बरमा फेरि 3 नम्बरमा बताउँदाखेरि जो परिषदको अघि जाँदाखेरि डराइन्छ अरे कसुर भएको व्यक्ति, बुझ्नुभयो नि। अनि 5 नम्बरमा पछि चाहिँ नि दुर्गति पुगिन्छ भन्ने पाँचवटा बताउनु भएको छ। अहिले भन्न खोजेको चाहिँ आफूमा यो अहिले कुशल योगी होला मनपर्छ कि पर्दैन? मनपर्छ भने गर्न पनि मा भिक्खवे पुण्यानम बाइथ रे।
भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, पुण्यानम जो कुशल कर्महरूलाई गर्न मा भाइथ किन हो अरे नडराओ अरे। हाम्रै शब्द मा भाइथ, भाइ भनेको डर लागेको हो नि त। मा भाइथ कुशल कर्म गर्नलाई किन गर अरे नडराओ। सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि अरे। यो शब्द चाहिँ गहिरो छ है। भिक्षुहरू हो नडराओ पुण्य गर्न भन्ने बित्तिकै डराले नगरेकालाई भन्न परेको हो नि त, बुझ्नुहुन्छ नि। अब तपाईँ हामीहरू साँच्ची नै पुण्य भनेपछि गर्न डराइन्छ कि डराइन्न? डराइन्छ र त धेरै भएको छैन, बुझ्नुहुन्छ नि। तपाईँ हामीहरू डरले हो निचोट, त्यही भएर त भगवान्ले भन्नु पर्यो त्यो। अङ्गुत्तर निकाय सत्तक निपातमा मेत्त सूत्रमा भगवान्ले बताउनु भएको हो। मा भिक्खवे पुण्यानम भाइथ सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि अरे। भिक्खवे छोरा प्यारा भिक्षुहरू पुण्यानम जो कुशल कर्महरूलाई गर्नलाई मा भाइथ नडराओ अरे। भिक्खवे छोरा प्यारा भिक्षुहरू पुण्यानि जो कुशल कर्म भनेको नै सुख सेतम सुखको नाम हो भनेर म भगवानले अधिवचनम भन्छु अरे। पुण्य भनेको नै सुख हो अरे नाम नै, बुझ्नुभयो नि। पुण्य गर्ने बित्तिकै सुख मिल्छ, त्यही भएर हो त्यो सुखलाई अब पुण्य गर्नलाई डराइयो भने सुखलाई नै लिन डराएको अर्थ आउँछ। त्यही भएर भगवानले पुण्य गर्नलाई नडराओ अरे। पुण्य भनेको नै सुख भनेको जो पुण्यको लागि सुख हो अरे नाम नै पुण्यको नाम, बुझ्नुभयो नि। बुझ्दै हुनुहुन्छ? पुण्य गर्न नडराओ अरे नम्बर एकमा त भन्नुभएको। अनि पुण्यानि जो कुशल कर्म भनेको नै अरे सुख सेतम सुख हो भनेर अधिवचन म भगवानले भन्छु अरे। पुण्य भनेको सुखको नाम हो अरे। जो जस्तै कि अहिले पुण्य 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 भनेपछि त्यो सुख हो अरे, त्यो त्यसलाई अनि लिन मन लाग्छ भने सुखलाई के गर्न पर्यो? पुण्य गर्न पर्छ। अनि पुण्य गर्दाखेरि पनि के नगर्नु अरे? नडराउनु अरे। तपाईँ हामीहरू किन डराइन्छ भन्न सकेको भन्दाखेरि जो तपाईँ हामीले पुण्यलाई साँच्ची नै आफ्नो यो अब जीवित भन्छ नि बर्माले यतैसँग साटेर गर्न सकिन्छ। अनि प्रश्न भयो नि डराइन्छ कि डराइन्न भन्दा, हुन चाहिँ अहिले भन्तेजीले पुण्य गर्न हामीलाई डराउनु भएको भन्दै सोस्वेर गरेको होइन है, बुझ्नुभयो नि। साँच्ची अब किन भन्न सकिन्छ, भगवानको जातकमा हेर्ने हो भने बोधिसत्वले आफ्नो यो जीवित भनिन्छ नि यतैलाई सोना गरेर साटेर पुण्यलाई लिएका जन्महरू अनगन्ती छन् कि छैन? उहाँहरूले पुण्यसँग आफ्नो यो जीवित यो उतो आत्मा भनिन्छ नि तपाईँ हामीले शब्द आत्मा है, बुझ्नुभयो नि। अहिले यतै भने हो त्योसँग ल्याएर गरेर साटेर पुण्यलाई लिन सक्नुहुन्थ्यो भने पुण्य गर्न डराले हो त पुण्यलाई त्यति किम्मत राख्नुहुन्थ्यो। आफ्नो जीवित भन्दा नि पुण्यलाई किम्मत राखेर साट्न सक्नुभएको भने तपाईँ हामीले साट्न अब सानो सानो चिजहरूसँग त साट्न सकिएला। अब अहिले 10 दिनसम्म लौकिकको सम्पूर्ण त्यागेर अहिले साटेको नि यो त धेरै हो। मैले भन्न खोजेको चाहिँ आफ्नो यो जीवितसँग साँच्ची परियार पुण्य लिन्छस् कि मर्छस् भन्दाखेरि पुण्यसँग साट्न सकिन्छ, सकिएको अहिले छैन भनेको हो। त्यसलाई बोधिसत्वहरूले पनि पुण्यलाई त्यति किम्मत राखेर आफ्नो जीवितसँग पनि साट्न सक्नुहुन्थ्यो भने तपाईँ हामीलाई त्यही भएर अहिले जो मा भाइ छ अरे पुण्य गर्न नडराओ अरे। जो सुख भनेको त्यो पुण्यलाई नै सुख भनिएको हो अरे। भनेपछि तपाईँ हामीलाई के मनपर्छ? पुण्य यानि सुख मनपर्छ पर्दैन? पर्छ। हिजो पापलाई चाहिँ मैले अब फिजार्दिनँ है, हिजोको बुझ्नुभयो नि, पापले जो जसले गरेको पाप त्यसैले भोग्न पर्छ भनेर तपाईँले धेरै बुझिसक्नुभयो भन्ने मैले त्यसरी लिन्छु है। र पनि अझै बुझ्नुभएको छैन भने चाहिँ अझै भोलि चुलो कम्म विभङ्ग सूत्रलाई गर्छु भन्ने मनस्वीकार गरेको छु। चुलो कम्म विभङ्ग सूत्र भनेको अति तपाईँ हामीलाई जरुरत भएको कर्मको बारेमा नै आउँछ। 10वटा प्रश्नमा 10वटा उत्तर दिँदा कतिवटा हुन्छ? याद गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने बल्ल गर्छु है मैले, किनकि अस्तिको शिविर जस्तो हुन चाहिँ म चाहन्न है। अब अस्तिको शिविरमा धेरै देशना दिन दिन धेरै हुँदाखेरि योगीहरूले बुझ्न सक्नु भएन जस्तो लाग्यो, त्यही भएर योपालि चाहिँ घरिघरि बरु दोहोऱ्याउँदै बुझ्ने हिसाबले जान्छु है। त्यही भएर अहिले यहाँनिर कर्मको बारेमा नै हुँदैछ अहिले पनि। हिजो अब पापको बारेमा भनेपछि बुझ्नुभयो होला। र अहिले पाप र पुण्यले बराबरको फल कहिले दिँदैन भने तपाईँ हामीलाई पुण्य भन्ने मनपर्छ, सुख मनपर्छ भने हो त्यो पुण्यलाई गर्न नडराउनु अरे। अब त अब सुन्यो, डराउन हुँदैन, डराउँदिन भन्ने चित्त त भयो। अब पुण्यलाई गर्नलाई पनि नजानिकन गरेर पनि हुँदैन। जो नजानी गरियो भने गल्ती हुन्छ, नजानी गरियो भने मैले पुण्य गर्दैछु गर्दैछु भन्दा भन्दै पनि गल्ती भएर अब पुण्यको उल्टो के हो? पाप। आफूले कसुरहरू गर्न पुगिन्छ। यानि पाप नै गरिएन भने तापनि आफूले गरेको अब फाइदा छैन भनेपछि आफूले जो गर्दै गएको समयहरू इत्यादि सम्पूर्ण नोक्सान हुन्छ। हो त्यो नोक्सान भएको इतिहास अलिकति भन्छु, अनि पुण्यको किम्मत अझै कस्तो त लाग्छ भनेर भन्ने दुईटा यो दुईटा आजको देशनामा। पुण्यलाई अहिले बुझ्नुभयो नि, नडराउनु अरे, जो सुख भनेको पुण्यको नाम नै हो अरे नम्बर 1 अहिले। अनि यता पुण्यलाई अब गर्न त पर्ने हो, नडराई गर्छु अनि चित्तभर गर्नलाई अब खोज्यो भने पनि बुझेन भने आफूले सही गर्न पुगिँदैन। अनि हो त्यो गल्ती गरेको इतिहास अलिकति बुझ्न सजिलो हुने गरी र अनि उता पुण्यको किम्मत कस्तो थियो भनेर हो त्यसलाई पनि साथसाथैमा समयले जति दिन्छ त्यति गर्दै जान्छु। अहिले चाहिँ नि ज्ञान लगाएर सुन्नुहोस् है। अहिले जो धर्मपद पालीमा आउँछ अग्निदत्तलाई बताउनु भएको भगवानले हो, त्यसमा जो अब अग्निदत्त भन्ने जो कोसल राजाका पुरोहित ब्राह्मण हुनुहुन्छ, अनि उहाँ कोसल राजा पहिलाका कोसल महाकोसल राजा, अनि उहाँ बितेपछि अनि जो अहिले पश्चिम नदी कोसल राजा भन्ने अब उनी चढेर आएपछि अनि मेरा पहिलाका पिताजीले महाकोसल राजाले पनि यिनी अग्निदत्त ब्राह्मणलाई पुरोहित मान्नुभएको थियो भने मैले पनि मान्नुपर्छ भनेर अब राजदरबारमा ल्याएर पूजाहरू गरेर इत्यादि अब ब्राह्मणको कुलमा स्थानमा दिनुहुन्थ्यो। अनि हो तिनी अग्निदत्त ब्राह्मणले मनन गरे। राजा भनेको चित्त, राजाको चित्त सधैँ खुसी हुँदैन। राजा अब रिसाउन नि सक्छन् इत्यादि धेरै राजाको कामले गर्दाखेरि अहिले यसरी मान्दैछन् अनि पछि अब खुसी हुँदाखेरि मानिदिए भने रिसाएपछि दण्ड पनि दिन सक्छ। म अब यसरी बस्दिनँ, म अब गृह त्याग गरेर वन निस्किन्छु भनेर वन निस्किन अब सबै परिबन्ध मिलाए। अनि त्यहाँबाट अब त्यतिखेर परिबन्धन मिलाउँदाखेरि उनी वन निस्केका चाहिँ जो अहिले यसरी चिवर लगाएर चाहिँ होइन ऋषि वस्त्रमा निस्किन्छन्। अनि त्यहाँबाट उनी अब त्यो छोटकरीमा निस्के, उनको साथ साथैमा 10,000 उनका चेलाहरू पनि निस्के। अहिले यहाँनिर यो पुण्यलाई गर्न जान्दैन भने मैले पुण्य गर्दैछु भन्दा भन्दै नि गल्ती गरेको हुन पुगिन्छ भन्नेलाई। अनि त्यहाँबाट त्यसरी निस्के। अनि निस्किसकेपछि उनी जब बङ्गालमा पुगेपछि अब उनका चेलाहरूलाई ती 10,000 चेलाहरूलाई अब उपदेश दिन पर्यो गुरु भएपछि। अनि त्यहाँबाट सर्वयुक्त ज्ञानले नदेखेपछि त अब अनुमान आउँछ कि आउँदैन? आउँछ नि। सर्वयुक्त ज्ञान भनेको सम्पूर्णलाई छर्लङ्ग जानेर उपदेश गर्ने त भगवान हुनपर्छ नि त, बुझ्नुभयो नि। अब त्यसरी नदेखेको भने त अब अनुमान आउँछ। अनि अनुमानले अब उनले भन्न थाले, हे चेलाहरू हो, तिमीहरूलाई जो अब मनमा तृष्णा भन्ने क्लेश, काम तृष्णा आयो भने आफै आफको यो काम तृष्णा अब कसैले अब चोर्ने ढाँट्ने इत्यादि गर्यो भने त बाहिर देखिन्छ, एउटालाई एउटाले देखे पार सम्झाउँदा हुन्छ, मुखाले नहुँदो बोले पार देखिन्छ, एक एकजनाले सम्झाउँदा हुन्छ अरे उनले भनेका। मनमा काम क्लेश भयो भने अरूले देख्दैन। त्यही भएर त तपाईँ हामीहरूको मनमा धेरै काम क्लेश कचडाले बाहिर देखाउन हुन्थ्यो भने भागाभाग हुने स्थिति हुन्छ तपाईँ हाम्रो चित्त है। तर उनी ऋषिहरू चाहिँ धेरै अति नै सिधा भएर होला, तिनीहरूले चाहिँ कामक्लेश आयो भने जो गङ्गा नदीको बालुवालाई एक मुठी, एक खेप कामक्लेश आयो भने एक मुठी ल्याउँदै राख्दै गर्नु, फेरि कामक्लेश आयो भने फेरि एक मुठी बालुवा माथि ल्याउँदै राख्नु, त्यो सजाय भोगेका है कामक्लेश आयो भन्दा। बरु उनीहरू त अलिकति सिधा, तपाईँ हामीले त्यसरी बालुवा राख्न पर्ने थियो भने अहिले ती ऋषिहरूको जस्तै पर्वत जस्तो भइसक्थ्यो होला, बुझ्नुहुन्छ नि यो त। अनि ती ऋषिहरूले नि अब 10,000 थिए, कामक्लेश आक्याइ गर्दाखेरि एकखेप आउँछ, बालुवा एक मुठी ल्याउँदै माथि राख्दै राख्दै पछि चाहिँ उनीहरूको पर्वत जस्तो बालुवा भएर आयो। अनि त्यो स्थिति भइसकेको छ तिनीहरूको आचरणमा। अनि यता भगवान पनि उत्पत्ति भइसक्नुभयो त श्रावस्ती जेतवन विहारमा बिहानको समयमा जो महाकरुणा ज्ञानले आज कसलाई छुटकारा गराउन, को चाहिँ नि छुटकारा हुन सक्छ भन्ने भगवानले दया करुणाले ज्ञानले हेर्दाखेरि हो तिनी 10,000 हो तिनी अग्निदत्त ब्राह्मण सहित देखिन्छन्। अनि त्यहाँबाट भगवानले अनि बेलुकाको समयमा शक्तिमा यतातग्र हुनुभएको मोदगल्यानलाई बोलाएर, मोदगल्यान तिमी अघिबाट जाँदै गर, तिमी यसरी यसरी ती अग्निदत्तसँग सम्झाऊ भन्दाखेरि भगवान तिनीहरू धेरै छन्, म एक्लै छु, भगवान पनि पाल्दै पार राम्रो हुन्थ्यो भन्दा भगवानले फेरि भन्नुहुन्छ कि अग्नि जो मोदगल्यान तिमी अघिबाट जाँदै गर, तिमी पिर नगर, म पछिबाट आउँछु भन्नुहुन्छ। र अनि भगवानले नि कारणले हो नि त सबै। अनि अघिबाट मोदगल्यान जानुहुन्छ, अनि अग्निदत्तहरू धेरै छन्, अब धेरै ग्रुपबाट बसेका छन्, यिनीहरूको अघि गएर म बात गर्ने नि एउटाले एउटा एउटाले एउटाले भनेर मेरो बातलाई स्वीकार गर्दैन, यिनीहरूलाई एक एकवटा एक एकजना छुट्याउनको लागि मैले ठुलो पानी शक्तिले पराइदिन्छु भन्दै पानीले जो शक्तिले पानी पराइदिनुहुन्छ। अनि सम्पूर्ण आफआफ्नो कुटीतिर जाँदाखेरि उनको गुरु अग्निदत्तको कुटीतिर अनि त्यहाँबाट मोदगल्यान भन्ते पाल्नुहुन्छ र अनि उनलाई नामले पुकारेर बोलाउनुहुन्छ, हे अग्निदत्त भनेर बोलाउँदाखेरि उनको कानमा वज्र परे जस्तो हुन्छ अरे। किनकि अब 10,000 चेला अनि वरिपरिका गाउँले सबैले मान्ने गरेर बसेका गुरु मलाई मेरो नामले पुकार्ने अझै तलक यो संसारमा कोही पनि थिएन, अहिले यसरी पुकार्ने भनेर अनि रिस उठ्ने बित्तिकै त बोली पनि रिस्कै आउँछ नि त। अनि त्यहाँबाट को हो तिमी भन्दा म यस्तो यस्तो जो अहिले म भिक्षु हो भन्दाखेरि तिमी भिक्षु खोइ के तिम्रो परिखयाहरू के के छ भन्दाखेरि मेरो परिखयाहरू त सम्पूर्ण म भित्रै छ, मैले लिएर हिँडेको छैन भन्दा झन् रिसाउँछन् अब उता। अनि त्यहाँबाट छोटकरीमा उहाँ चाहिँ अब मोदगल्यान भन्तेले मलाई एक दिनको लागि यो आजको रात बासा बस्न देऊ न भन्दाखेरि छैन यहाँ जग्गा, हाम्रो एक एकजनालाई मात्र छ भन्दा मोदगल्यान भन्तेले जो गाईहरू भनेको गाईहरूको हाततिर जान्छन् अरे, मान्छेहरू मान्छेहरूको घरतिर जान्छन् भने भिक्षु भिक्षुहरूको जग्गामा नआएर कहाँ जाने त, मलाई एक रात त देऊ न भन्दाखेरि अनि छैन भन्दाखेरि मोदगल्यान भन्तेले ऊ त परको अघि नैको बालुवाको थुप्रो चाहिँ नि को बस्छ त त्यो जग्गामा भन्दाखेरि त्यो जग्गामा नजाऊ अरे, साँप छ ठुलो अरे, के छ अरे ऐ छत्त नाम गरेको साँप बस्छ अरे। के नाम गरेको अरे? ऐ छत्त नाम गरेको साँप, विषालु साँप छ अरे, ठुलो नाग हो, त्यो नाग बस्छ, तिमी नजाऊ भन्दाखेरि मोदगल मलाई त्यहाँ जानको लागि मात्रै अनुमति दिनुहोस् भन्दाखेरि जाने भए जाऊ भनेर अनि त्यहाँबाट बेलुका जानुभयो। अनि रातभरि उताबाट नागले उसको विष छोड्छ, मोदगल्यानले पनि यताबाट शक्तिले गर्दै उहाँहरूको धेरै त्यो जग्गामा लडाइँ हुन्छ। लडाइँ भनेको शक्तिले, अनि शक्तिले लडाइँ हुँदै अन्तिममा अब शक्तिमा यता हुनुभएको मोदगल्यानले जित्नुहुन्छ र अनि त्यो साँपले बस्ने जग्गा जसरी बनाएर हो त्यो साँपको माथि बस्नुभयो मोदगल्यान। अनि त्यहाँबाट त्यसरी बस्नुभएको थियो। अनि भोलिपल्ट चाहिँ नि अब ती अघि नै हिजो राति आएका मरिसक्यो होला त्यो साँपले ठुङ्गेर, कि जिम्दैछन् कि गएर हेरी हेरौँ भन्दै जाँदाखेरि साँपलाई सम्झाइसकेर साँपमाथि बसिराख्नु भएको। चेलाहरू छक्क परे, तिमीलाई साँपले केही गरेन भन्दा तिमीले म अहिले देखेन हौ अरे यो साँपले मलाई यसरी साँपमाथि बसेको छु भन्दाखेरि अनि बसेर ढोक्छन्। अनि त्यो समयमा भगवान आकाश मार्गबाट उडेर आउनुहुन्छ। अनि आउनुहुन्छ र अनि अब मौद्गल्यायनले त भगवानलाई देख्ने बित्तिकै त्यहाँबाट झरेर वन्दना गर्दाखेरि त ए यिनी त यति शक्ति छ भने यिनले ढोग्ने त झन् कति शक्ति होला, अनि तिम्रो भन्दा नि यिनको शक्ति धेरै छ भन्दा यहाँ त मेरा गुरु हुनुहुन्छ अतुलनीय अरे भनेर यसरी भगवानको गुणलाई नि धेरै भनी बताउनुहुन्छ मौद्गल्यायन भन्तेले। अनि त्यहाँबाट अब सम्पूर्णले पनि भगवानलाई वन्दना गरे। अनि त्यहाँबाट अग्निदत्तलाई बोलाऊ भनेर एउटा चेलालाई बोलाएर अनि अग्निदत्त सम्पूर्णलाई अघि राखेर 10,000 जना चेलालाई राखेर अब भगवानले उपदेश गर्नुहुन्छ। बुझ्नुभयो नि? अहिले भन्नलाई यो पुण्यलाई नजाने कस्तो स्थिति हुन्छ भन्ने नि आउँछ नि त त्यहाँ। अनि अग्निदत्तलाई बोलाउनु लाएर, हे अग्निदत्त, तिमीले तिम्रा चेलाहरूलाई के शिक्षा दिन्छौ भन्दाखेरि मैले यसरी यसरी डाँडाहरूलाई मान इत्यादि, खोला नदीहरूलाई मान, अनि काममा क्लेश आयो भने बालुवालाई यसरी थुपार भन्दै भन्छु अरे। चेलाहरूलाई पनि अनि आफ्ना दायिका दायिका उपासिका उपासिकाहरूलाई पनि यस्तै उपदेश गर्छु भन्दै भन्दाखेरि भगवानले हो त्यो जग्गामा देशना गर्नुहुन्छ। बुझ्नुभयो नि? बहुम्वे शरणम यन्ति पवता वनानि च आरम्भ रुख चेत्यानि मनुष्या भय तज्जितारे। मनुष्य जो सत्व प्राणी जो मनुष्यहरूले भय तज्जिता जो डरमा परेको अवस्थामा आफू मानिसहरूले धेरै डराएको समयमा रे के खोज्छन्? आदरिलो खोज्छन्। डराए पर के खोज्छन्? आदरिलो चिज। यो डरले मलाई केले चाहिँ नि छुटकारा हुन्छ होला, अब ममा यस्तो डर छ, शोक चिन्ताहरू छ, मर्न पर्छ, बुढो हुन पर्छ, यस्तो भयहरू छ ममा, अनि हो त्यो भय केले छुटकारा हुन्छ भन्दै मनुष्यहरूले हो त्यो भयलाई छुटकारा हुने बाटो खोज्छन् कि खोज्दैनन्? तपाईँ हामीले नि कति खोज्यो खोज्यो अझै पनि खोज्दैछौँ, खोज्न पनि पर्छ। अब डरलाग्दो भय हुँदा हुँदै नि खोजिएन भने त मूर्ख भयो कि भएन? अब भय डर लाग्दा मर्ने सम्पूर्ण भयहरू छ। हो त्यस्तो भय भएर डर लाग्दो भएका मान्छेहरूले अरे आदरिलो चित खोज्छन् अरे, तर ज्ञान नहुँदाखेरि अरे पबता जो डाँडा जो पर्वतहरूलाई वनानी च वनहरूलाई अरे आरमरुख चेत्यानी रुख बुटा इत्यादिहरू खोला नदीहरू सम्पूर्णलाई गएर आफूले आदर लिन खोज्छन् अरे। अनि यसरी खोजेर तापनि आरमरुख चेत्यानी मनुष्य भय तज्जिता, यसरी मानिसहरूले डरलाग्दो भएर यसरी रुख बुटाहरू इत्यादिलाई गएर आदर लिन्छन् अरे। हो त्यो आदर लिँदाखेरि अरे नेतमको शरणम खेमम नेतम शरणम उत्तमम नेतम शरणमागमम सब दुःखा पमुच्यति। एतमको शरणम अहिले भनेको यो जो रुख बुटा इत्यादि खोला नदी डाँडा पाँडा इत्यादि उसलाई अरे गर आफूले शरण लिएर अरे उत्तमम जो उत्तम चाहिँ न होइन अरे, खेमम जो शान्ति सुख निर्वाण पुग्ने पनि कारण होइन अरे। एकोपी जो एकजना पनि अरे आरम जो जसको आदर परेर अरे अब रुख बुटा इत्यादिहरूको आदर लिएर एकोपी एकजनाले पनि सब दुःख सम्पूर्ण दुःखबाट नपमुच्यति छुटकारा भएका कोही पनि छैनन् अरे। अब पालीबाट भन्दिनँ, तपाईँलाई दुःख भइसक्यो होला, भाषाबाट भन्छु ल। जो मनुष्य धेरैहरूले भय डर लाग्दो इत्यादि आफूमा भएर अरे हो त्यो डर लाग्दोबाट छुटकारा हुनको लागि आदर खोज्छन् अरे। खोज्दाखेरि पबता वनानी च अरे पबता पर्वतहरू वनहरू इत्यादिहरू अनि खोला नाला इत्यादिहरू सम्पूर्ण यसले पो मलाई दुःखबाट छुटकारा हुन्छ कि इत्यादि भनेर खोज्छन् अरे। हो त्यो खोजेका डरले खोजेका हुन् अरे। अनि त्यो डरले खोज्दाखेरि अरे हो त्यो डरले त खोजे, तर खोज्दाखेरि अघि भनेको यहाँनिर छुटकारा सुख त चाहिएको हो, पुण्य चाहिएको, तर ज्ञान नहुँदाखेरि आफूले गल्ती गर्न पुगिन्छ भन्नेलाई हो। त्यसरी आफूले खोज्दाखेरि गल्ती भयो अरे। हो त्यो खोजाइ उत्तम खोजाइ होइन अरे। खेमम शान्ति सुख निर्माण जाने पनि न होइन अरे। एकोपी एकजनाले पनि हो त रुख बुटा इत्यादिको आधार लिएर उसले मलाई छुटकारा गराइदिन्छ भनेर गएका व्यक्तिहरू अरे सब्बा दुःख सम्पूर्ण दुःखबाट छुटकारा हुने न छैन अरे। एकजनाले पनि छुटकारा भएका छैनन् अरे। बुझ्नुभयो नि अहिले? हो यसरी भगवानले भनी बताइदिनु भयो। अनि कसरी चाहिँ छुटकारा हुन्छ, के को शरण जाँदाखेरि भन्दै भगवानको दया करुणाले फेरि भनिदिनुहुन्छ। यो च बुद्धञ्च धम्मञ्च सङ्घञ्च शरण गतो चत्तारि अर्य सच्चानि समापन्याय पश्यति। यो च जुन व्यक्तिले बुद्धञ्च सम्मा सम्बुद्ध भगवानको शरण पर्छ, धम्मञ्च जो धर्मको शरण पर्छ, सङ्घञ्च जो सङ्घको शरणमा जान्छ भने, चत्तारि अर्य सच्चानी जो चार प्रकारका अर्य सच्चानी आर्यहरूले जान्न पर्ने सत्यलाई पनि सम्मा जो आफ्नै ज्ञानले राम्रो प्रकारले छुट्याएर पश्यति देख्न सक्छ अरे। कसको शरण गए पार भने तीन शरण अरे। भगवान धर्म सङ्घको शरणमा जान्छ भने अरे चारवटा आर्यले जान्न पर्ने सत्यलाई पनि सम्मा अरे राम्रो प्रकारले पन्याय ज्ञानले पश्यति देख्न सक्छ अरे। अघि भनेको जो डाँडाहरू इत्यादिको फिजार्नुहोस् है, अघिहरू म फिजार्दिनँ। यसरी आफूले गयो भने एकजना पनि छुटकारा भएका सम्पूर्ण दुःखबाट भन्ने कोही पनि छैन अरे। त्यो अघिको द्वितीयको गाथाले भन्दाखेरि त्यो उत्तम होइन भनेर भन्नुभयो। अहिले चाहिँ भगवान धर्म सङ्घको शरणमा जाँदाखेरि चारवटा आर्यले जान्न पर्ने सत्यलाई सम्मा राम्रो प्रकारले पन्या आफ्नै ज्ञानले अरे बुझ्नुभयो नि पश्यति देख्न सकिन्छ अरे। दुःखम दुःख समुपादम दुःख सच्च अतिकमम अर्यम अठङ्गिकमगम दुःख पसम गामिनम भन्ने अहिले भन्ने यो चारवटा मार्ग जो लाई जानिन्छ अरे। दुःखम जो दुःखलाई पनि जानिन्छ, सही दुःखलाई, दुःख समुपादम जो दुःखलाई उत्पादम जो बनाइदिने समुदय सत्यलाई पनि जानिन्छ अरे। कसको शरण गए पार? तीन शरणमा गए पार दुःखलाई पनि जानिन्छ, दुःखलाई बनाउने समुदायलाई पनि जानिन्छ। दुःख सत्य अतिकमम जो दुःखलाई निभेको निरोध सत्यलाई पनि जानिन्छ अरे। अनि दुःख निम्ने गामिनम जो दुःख निम्ने बाटोलाई पनि मगम आर्य अष्टाङ्गिक मार्गलाई पनि जानिन्छ अरे। चार आर्य सत्यलाई नै आफैले जानिन्छ अरे। एतम खो शरणम खेमम एतम शरणमुत्तमम अरे। यो चाहिँ नि अरे साँच्चीकै उत्तमम साँच्ची उत्तम शरण गएको हो अरे। खेमम जो यो अहिले गएको चाहिँ यसरी शरणमा पुग्यो भने चाहिँ साँच्ची दुःखबाट छुटकारा हुन सकिन्छ अरे। सम्पूर्ण सब्बा सम्पूर्ण दुःखहरूलाई पनि हटाउन सकिन्छ अरे। त्रिशरणमा गएको अति उत्तम शरणमा गएको अरे। त्यत्तिकै जाँदाखेरि पनि चार सत्यलाई जान्न पाइन्छ नि त, अति उत्तम चार सत्य, चार आर्य सत्य। आर्य भनेको सज्जन व्यक्तिहरूले जान्न पर्ने चारवटा सत्यलाई जान्न सकिन्छ नि त अरे। तीन शरणमा गएको त्यो चाहिँ अति उत्तम गएको हो अरे। अघिको ज्ञान छैन भने चाहिँ पुण्यलाई नि नचिनेर आफू बाटो गल्ती भयो। अहिले योगीहरूको ज्ञानले नि देख्न सकिन्छ सकिन्न? सकिन्छ। पहिला अब उनको ज्ञान नहुँदाखेरि अग्निदत्तले गुरु बनेर सम्पूर्णलाई यसरी डाँडा पाँडा इत्यादि सम्पूर्ण खोला नदीहरूलाई मान, पर्वतहरूलाई मान भन्दै यसरी यिनले दुःख मुक्ति हुन्छ भन्थे। अनि भगवानले यो उत्तम शरण गएको होइन, शान्ति सुख मिल्ने एकजनाले पनि मिलेका छैन, मिलेको छैन अरे। त्यसरी गर कसरी मिल्छ भन्दा तीन शरणमा गइयो भने अरे। किनकि तीन शरणमा जाँदाखेरि चार आर्य सत्यलाई सुन्न बुझ्न पाइन्छ। भगवानको शरणमा पुग्यो भने भगवानले उपदेश गरेको धर्म अनि भगवानका छोराहरूले उपदेश फेरि भगवानको देशना गरिदिएको लाई पनि सुन्न पाइन्छ कि पाइन्न? पाइन्छ। यसरी त्रिशरणमा गएको चाहिँ उत्तम शरण हो अरे। शान्ति सुख निर्वाणलाई पनि पाइन्छ अरे, सम्पूर्ण दुःखलाई पनि छुटकारा हुन सकिन्छ अरे। भगवानले अंगुत्तर निकाय छक्क निपातमा पनि बताउनु भएको छ, भगवानको लाई हेरेको अरे, हेर्नुभरिमा अति उत्तम हेरायो अरे। बुझ्नुभयो नि? किन भन्दा भगवानले उता लामो फिजार्नु भएको छ, हो त्यसमा भगवानले सम्पूर्ण क्लेशबाट छुटकारा हुन सकिन्छ अरे नि त। हो त्यसमा सङ्घलाई पनि बताउनु भएको छ, बुझ्नुभयो नि? भन्न खोजेको चाहिँ अहिले तपाईँलाई किम्मत जनाउलाई उताको नि अलिकति लिएर आएको हो। त्यो जग्गामा भगवानको दर्शन गर्दाखेरि सम्पूर्ण क्लेशबाट छुटकारा हुन्छ। किन भन्दाखेरि भगवानलाई हेर्दाखेरि, किनकि भगवानले उपदेश गरिदिनुहुन्छ नि त, क्लेश हट्ने उपदेश गरिदिएको नै तपाईँ हामीहरूको लागि धेरै फाइदा हो कि होइन? नभए क्लेश भनेको नै डराउने, जलाउने, दुःख दिने हो नि त नाम नै क्लेश भनेको। भनेपछि अब त्यो क्लेश हट्ने उपदेश गरिदिएपछि त हो त्यो भगवानलाई हेर्न परेको, भगवानको शरण जान परेको, धर्म सङ्घको शरणमा गएको फाइदा यति छ भनेर किम्मत लाउन सकिएला? सकिँदैन, त्यति किम्मत छ। यसरी अनि पछि हो ती अग्निदत्तले किम्मत चिनेर अरहन्त मार्ग ज्ञान फल ज्ञानसम्ममा पुगे, जो 10,000 चेला सहित लिएर। अनि पछि अनि त्यहाँबाट उनका चेला चेलीहरू पनि आए। अब उनीहरूलाई मान्ने चेला चेलीहरू पनि हुन्छन् नि त, भगवानलाई मान्न भए चाहिँ अरूलाई मान्ने चेला चेलीहरू नबुझेकाहरूले अनि आएर मान्दाखेरि त गौतम बुद्धलाई नि यहाँ हुनुहुन्छ, उनीहरूले मनन गरेका उनीहरूका उपासक उपासिकाहरूले यहाँ हुनुहुन्छ, हाम्रा गुरु र यिनी को ठुला होला भन्दै मनन गरे। अनि त्यहाँबाट कसैले भन्छन् अरे होइन बुद्ध त धेरै नाम प्रख्यात छ, यहाँ ठुला हुनुहुन्छ भन्छन्। कसैले चाहिँ होइन हाम्रा गुरुलाई भेट्न आउने उनी साना चाहिँ भेट्न आउने, यिनी चाहिँ साना आउने, त्यसरी खुलदुल धेरै भयो। अनि खुलदुल धेरै हुँदाखेरि अब उनीहरूले अपराधहरू नि चिताउन पुग्छन् भन्दै भगवानले बुझेर अग्निदत्त तिम्रा चेलाचेलीको शङ्का दूर गरिदेऊ भन्दाखेरि उनले माथि उड्दै आउँदै भगवानलाई पाउमा ढोक वन्दना गर्दै उड्दै ढोक वन्दना गर्दै म चाहिँ नि भगवानको चेलो हो भनेर यसरी स्वीकार गरे। पछि के को शरणमा जाँदा भन्दा तिन शरणमा जाँदाखेरि अरहन्त मार्ग ज्ञान फल ज्ञान पनि पाए। पहिला त आफै उपदेश गर्दै बसेका हुने, तर उनले पनि पछि धर्म सुनेपछि चाहिँ यो साँच्ची सुख मिल्ने बाटो होइन रहेछ भनेर चिन्न सके। बुझ्नुभयो नि अहिले? भनेपछि अहिले योगीहरूले पनि जो कुशल भनेको साँच्ची यो कुशललाई चिनिएन भने गल्ती हुन सक्छ। बुझ्नुभयो नि? अब कुशल भनेर पाप पनि गर्न सकिन्छ, अनि पाप नगरे तापनि पुण्य नभइकन यत्तिकै फाल्टु पनि हुन सक्छ। त्यही भएर आफूले यसरी पुण्यलाई चिन्न पर्छ। बुझ्नुभयो नि? अनि पुण्यलाई चिनेपछि कस्तो फल मिल्छ? पुण्यलाई, पुण्य भनेको सज्जनका धर्म आफूमा हुनपर्छ नि त। बुझ्नुभयो नि? पुण्य खोजेर बाहिर मिल्छ त? मिल्दैन, आफ्नो शरीरमा बनाउन पर्छ। अनि हो त्यसरी बनाउनेको इतिहास फेरि अलिकति सुप्रबुद्धको इतिहास अलिकति भन्छु, धर्मपद पालीमै आउँछ। हो त्यो जग्गामा जो सुप्रबुद्ध धेरै गरिब थिए, हो तिनी सुप्रबुद्ध धेरै गरिब थिए राजगृहमा। अनि त्यहाँबाट भगवानको एक दिन उपदेश सुनिसकेपछि तिनले जो श्रोतापन्न ज्ञानमा पुगे। श्रोतापन्न ज्ञान भनेपछि दृष्टि र विचिकित्सालाई क्लेशलाई शुद्ध गरे, आर्य ज्ञानमा पुगे, चार अपायको ढोका पनि बन्द गरे, ढुक्कमा पुगे। हुन चाहिँ तिनी गरिब छन्। अनि त्यो गरिब थिए, उनको मनमा म गरिब छु भन्ने हुँदैन। किन भन्दा सज्जनका धर्म कतिवटा छन्? 7वटा। अनि त्यहाँबाट पछि भगवानलाई यो मैले यसरी ज्ञान पाएको गर भन्छु भन्छन् त्यो देशना सुनिसकेर। अनि सबै अब महाजन राजाहरू इत्यादि अघि हुँदाखेरि तिनी गरिब पिछेका जग्गा पाएन। अनि पछि भगवान बिहार पाल्नुभयो। अनि पछिबाट जान्छु भगवानलाई, अब मैले यसरी भगवानको कारणले अघिको शरण तीन शरणको कारणले गर्दा मैले पाएँ, शान्ति सुख पाएँ। उनको मनन नि त त्यस्तो गरिब भएर नि सुख पाएँ भन्न सकेको सानो हिम्मत हो।
होइन। मान्छेहरू महाजन भएर नि म महाजन भएँ भनेर त्यो शान्ति सुख पाएँ भन्न सक्दैनन्, किनकि शान्ति सुख सम्पत्तिले मिल्छ त मिल्दैन। उनी त अहिले गरिब भएर पनि मैले शान्ति पाएँ, सुख पाएँ, म गरिब छैन, यो ज्ञान पाएको भगवान्लाई वन्दना गर्छु भन्दाखेरि अनि पछि पहिला पाएनन्, पछि जेतवन बिहारतिर जाँदाखेरि बाटामा इन्द्रले आएर यिनले साँच्ची यसरी यिनको चित्तलाई हल्लाउन सकिन्छ कि सकिँदैन विचार गर्छु भनेर आकाश मार्गबाट सोध्छ, हे सुप्रबुद्ध रे, तिमीले जो यति गरिब छौ तिमी, अरे तिमीलाई मैले यति गरिब छौ सप्तरत्नहरू पनि दिन्छु अरे, सुन चाँदी इत्यादिहरू तिमीलाई मैले परिपूर्ण दिन्छु अरे, अनि यो तिम्रो रोगलाई पनि निको गराइदिन्छु भनेपछि रोगी पनि छैन हुँदैन, सम्पत्ति पनि धेरै छौ भने तिमी महाजन हुन्छौ भनेपछि अहिले गरिब छौ भन्ने अर्थ हो कि होइन? कसले भनेको? इन्द्रले। यसरी भन्दाखेरि सुप्रबुद्धले तिमी को हो भन्दा म इन्द्र हो भन्दाखेरि त्यतिखेर गरिब भए तापनि अहिले भनेको पुण्यको सम्पूर्ण हुँदा कस्तो हुन्छ भन्दा चित्त है तिमी इन्द्र भए तापनि जो मूर्ख इन्द्र हौ अरे, तिमी सज्जन इन्द्र होइन हौ, म र तिमी बोल्नलाई तिमी र ममा बोल्न योग्य पनि छैन अरे, मसँग तिमी बोल्न टाने छैनौ पनि भनिदिन्छन्। सानो तिनो हिम्मतले हो इन्द्रलाई। अब कतिपय त इन्द्रलाई देख्नै नपाए पनि आए पार केही नै हुन्छ, सम्पूर्ण यही अहिले इन्द्र आउँछन् बाहिर भन्दा नि कतिपय उठेर जाने स्थिति हुन सक्छ, उपमा भनेको है मैले। त्यहाँ अहिले सज्जनको किम्मतलाई जनाउनलाई हो नि त, यो किम्मत जानियो भने बल्ल आफ्नो बनाउन मन लाग्छ नि त। हो त्यो सम्पूर्ण सज्जनका धर्म थिए र उनले इन्द्रलाई पनि मूर्ख इन्द्र भन्दिन सके, तिमी र म बोल्नलाई पनि योग्य छैनसम्म पनि बोल्न सके। अनि हे इन्द्र, तिमीले अघि मलाई गरिब छौ भन्थ्यौ होइन अरे, म गरिब छैन रे। सदादनम शीलदनम हिरि ओतपपिय धनम सुत धनं च चागो च पन्यावे सतम धनम यस एते धना अति इतिया पुरिसवारे अमोघ तस्स आहु अमोघम तस्स जीवितम अरे। उनले भनेका दुईटा गाथा भन्छन्। जो सदादनम, जो ममा रे श्रद्धा भन्ने धन सम्पत्ति परिपूर्ण छ, म गरिब होइन रे। सदादनम शील धनम अरे, श्रद्धा भन्ने बुझ्नुहुन्छ नि, अघि भनेको त्रिशरण साँच्ची नै शरण जान गए पर साँच्ची दुःखबाट छुटकारा भइन्छ भनेर विश्वास भएको। अनि कर्ममा पनि आफूले गर्दै अहिले भन्दै आएको पाप र पुण्य बुझ्नुहुन्छ नि, पाप गरे आफूले गरे आफैले भोग्न पर्छ भनेर, पुण्य गरे पनि आफैले गरे आफैलाई मिल्छ भनेर कर्म र कर्मको फलमा यसरी विश्वास भएको। अनि तीन रत्नमा विश्वास भएको श्रद्धा भन्ने विश्वास भन्ने धर्ममा छ, म गरिब होइन रे। सदाधनम शील धनम, जो शील भन्ने धन पनि ममा छ रे, अरूलाई काट्ने मार्ने इत्यादि मैले गर्दिन, हो त्यो धन ममा छ रे। सदाधनम शील धनम हिरी भन्ने पाप कर्मलाई गर्ने शरम मान्ने पनि ममा छ रे। भन्ने बित्तिकै पापलाई शरम नमान्ने व्यक्ति महाजन हो कि गरिब हो? गरिब हो। अहिले यहाँ सुप्रबुद्धको भनाइलाई हेर्ने भने, किनकि अब पाप कर्मलाई गर्नलाई पनि शरम नमान्ने हुन्छ अरे, तर ममा चाहिँ पापलाई गर्नको लागि शरम मान्ने हिरी ममा छ अरे। हिरी धनम भनेका छ नि त, हिरी भन्ने धन अरे सम्पत्ति ममा छ अरे। हिरी ओतप पिय धनम अरे, ओतप भन्ने पाप कर्मलाई गर्ने डराउने, अरूलाई मार्ने चोर्ने अरूको इत्यादि गर्नलाई नराम्रो गर्नलाई डराउने धन पनि ममा छ। सुत धनञ्च चागो च, सुत जो भगवानको धर्महरूको बहुसूत्र पनि ममा छ। सुत चाग, चाग भन्ने दानहरू इत्यादि गर्न पर्छ, सज्जनको धर्म हो भनेर हो त्यो दान गर्ने पनि ममा छ रे। पन्यावे सतम धनम, सतमम जो 7 नम्बरको पन्या भन्ने ज्ञान भन्ने धन पनि ममा छ। यसते धना अति इतिया पुरिसवा, यसते धना अति अहिले भनेका यी 7वटा धन ममा छ। इथिया या स्त्रीमा हुन पर्ने यानि पुरुषमा हुन पर्ने सातवटा धन ममा छ अरे। त्यसै कारणले अमोघम तस्य जीवितम अरे। यसरी सातवटा धनलाई मैले गराएर राखेको मेरो बाँचाइ अमोघम अरे, अछिनी बाँचाइ होइन, मफतको यत्तिकै बाँचाइ मेरो बाँचाइ होइन अरे। अनि भगवान आर्यहरूले पनि अरे यसलाई गरिब भनेर भन्नुहुन्न अरे। अब यो जग्गामा है लौकिकमा त अब धन सम्पत्तिहरू इत्यादि नभएकोलाई गरिब भने भन्लान्, बुझ्नुभयो नि। तर भगवानहरूले चाहिँ धन सम्पत्तिलाई हेरेर भन्नुहुन्छ कि यो पुण्यलाई हेरेर, पुण्यलाई हेरेर हो नि त। असली त महाजन छ कि गरिब छ भनेर टाइना गर्न पर्ने पेर्यान त असली पेर्यान चाहिँ बाहिर लोकको पेर्यान राम्रो हो कि भगवानहरूको हो? यो चाहिँ मैले विचार तुलना गरिदिएको है। साँच्ची त अब जति नै महाजन भए तापनि धेरै भए एक भव, धेरै भए अर्को भवमा सिक्यो भने पछि लाग्दैन, लाग्छ त लाग्दैन अरे। धन सम्पत्ति भनेको सम्पूर्ण घरमै छोड्न पर्छ, धन सम्पत्ति जति सबै घरमै छोड्न पर्छ। सुसाने मित बान्धवा, मित बान्धवा जो आफ्ना इष्टमित्र बाउ आमा छोरा छोरी दाजु भाउजू इत्यादि सम्पूर्ण इष्टमित्र भनी सुसाने मसनघाटसम्म मात्रै जान्छ। त्यहाँबाट उता जति माया लागे पनि म साथी आइदिन्छु भन्छन्, किन नभनेका? आफैले पनि भनिँदैन नि त। त्यसै होइन, बुझ्न सकिन्छ नि, सजिलै छ बुझ्नलाई। किनकि त्यहाँबाट अब धन सम्पत्ति सम्पूर्ण घरमै छोडिन्छ अरे। अनि ज्ञाति मित्रहरू चाहिँ मसनघाटसम्म मात्रै जान्छ, पछि कोही पनि लाग्दैन। जति माया लागे पनि म माया गर्छौ भने साथी खोज्ने भने कति पाइन्छ? एकजना पाइन्छ, सँगसँगै मरिदिने भनेपछि जाने एक्लै हो भन्ने प्रश्टै छ कि छैन? साथी दुईजना पाइन्छ, जाने एक्लै। त्यो समय सुकरम दुकरम कम्मम छाया वा अनुपायिनी। सुकरम जो राम्रो कर्म र दुकरम नराम्रो कर्मलाई चाहिँ छाया वा अनुपायिनी, छाया पछि पछि लागे जस्तै राम्रो र नराम्रो कर्म दुईटालाई लिएर हिँड्न पर्छ। को हो? तपाई हामीहरू। को हो? तपाई हामीहरू भने अब पाप धेरै लिएर पापको स्वभाव भारी हुन्छ अरे। संयुक्त निकायमा भगवानले पाप भनेको तल झार्ने स्वभाव हुन्छ अरे। पापको स्वभाव कस्तो हुन्छ अरे? भारी हुन्छ, तल झार्ने स्वभाव हुन्छ अरे। पुण्यको स्वभाव माथि तान्ने स्वभाव हुन्छ अरे। हो त्यो जग्गामा नि एक ब्राह्मणले आएर भगवानलाई बातहरू गर्दाखेरि भगवान अरे अरू अरूले अरू अरूका गुरुहरूले भन्छन् कि अरे जो जो मरे पनि हामीले यसो यसरी भनेर माथि पुर्याइदिन सक्छौँ भन्ने भन्छन् अरे। तपाईँ पनि धेरै नामी प्रख्याति छ अरे, तपाईँले नि यसरी मरे जतिलाई माथि पुर्याइदिन सक्नुहुन्छ भन्दै ब्राह्मणले आएर बिन्ती चढाउँछन्। संयुक्त निकायमा आउँछ। अहिले भन्न खोजेको तपाईँलाई बुझ्नलाई एकैचोटि देशना चाहिँ धेरै बनाएको छु, गन्जा गोल भएछ, बुझ्न सक्दै हुनुहुन्छ। अहिले पाप र पुण्यलाई माथि र तल पुर्याउँछ भन्नेलाई पापको स्वभाव कस्तो अरे? भारी हुन्छ, तल जान्छ अरे। पुण्यको स्वभाव हलुङ्गो माथि आउँछ भन्नेमा। अनि त्यहाँबाट ब्राह्मणले त्यसरी भन्दाखेरि तपाईँले सक्नुहुन्छ यसरी माथि पुर्याइदिन भन्दा भगवान्ले सक्छु पनि भन्नु भएन, सक्दिन पनि। भगवान्ले त सहीलाई उपमा दिएर छर्लङ्ग बनाइदिने भने आफ्नै ज्ञानले छानबिछान गर्दा सही बुझिन्छ कि बुझिन्न? ती ब्राह्मणले चाहिँ त्यो उपमा सुन्ने बित्तिकै शरण परेर छर्लङ्गै बुझ्छ। हो त्यो उपमा भगवान्ले सजिलो उपमा दिनुहुन्छ। हे ब्राह्मण अरे तिमीलाई मैले उपमा भन्छु अरे, एउटा व्यक्तिले ढुङ्गाहरू इत्यादि बालुवा हालेर हन्डीलाई अरे कुनै पानीमा गएर फुटाइदियो भने अरे त्यो पानी अब फुटाइदियो भने त्यसका बोक्राहरू इत्यादि सम्पूर्ण हन्डीका चोक्टाहरू नि झर्छन्, भएको बालुवा ढुङ्गा इत्यादि पनि गढ्छ। किन गढेको? भारी स्वभाव भएर अरे। अनि अब अरे सम्पूर्ण वरिपरि व्यक्तिहरूले, अघि तिमीले भन्ने व्यक्तिहरूले सम्पूर्णलाई बोलाएर अरे यो बालुवा यानि ढुङ्गा माथि आओस् भनेर अघि भन्ने मन्त्र इत्यादिहरूले सम्पूर्ण भनेर माथि लिएर आउन लगाए पार हुन्छ भन्दै भगवानले सोध्नुभयो। अनि ब्राह्मणले त्यसरी त हुँदैन, त्यो भारी स्वभाव हुनाले पाप पनि भारी हुन्छ। अनि पुण्यलाई पनि त्यस्तै हन्डीभरि घिउ तेल इत्यादि हालेर हन्डीलाई फुटाइदिने हो भने अरे त्यो हन्डीका चोक्टाहरू इत्यादि त झर्छ अरे, तर घिउ तल झर्छ, माथि आउँछ। किन भन्दा हलुङ्गो स्वभाव हुनाले अरे। अनि हो त्यो घिउलाई फेरि अघि भने जस्तै सम्पूर्ण वरिपरि व्यक्तिहरूलाई अघि तिमीले भन्नेलाई बोलाएर माथि लगिदिन्छन् भन्नेलाई बोलाएर तल झारिदिन्छन् भन्नेलाई बोलाएर भने, तल झारिदिन्छन् चाहिँ मैले भनेको है, अहिले जहाँ चाहिँ माथि झारिदिन्छन् भन्थे अरूले, तपाईँले नि माथि पुर्याइदिन सक्नुहुन्छ भन्दै आएर भनेको हो नि त। अनि त्यो जग्गामा भगवान्ले हो तिनलाई फेरि तल यो घिउ गडोस् भन्दै अघि भन्ने सम्पूर्ण जसरी भन्दा नि हुन्छ भन्दा हुँदैन अरे। त्यस्तै नै पाप गरेको व्यक्तिको भारी लिएर हिँडेको हुन्छ, त्यो तलै जान्छ। पुण्य गरेको व्यक्ति हलुङ्गो बोकेको हुन्छ, आफ्नो साथमा जान्छ अरे। हलुङ्गो व्यक्ति माथि आउँछ भने चाहिँ अघि भनेको सुकरम दुकरम कम्मम, राम्रो कर्म र नराम्रो कर्म चाहिँ छाया वा अनुपायिनी, छाया आफ्नो पछि पछि लागे जस्तै पछि पछि राम्रो र नराम्रो कर्म लागिरहेछ भनी। अब तपाईँ हाम्रो यो जन्मबाट त एकपालि मर्न पर्छ कि पर्दैन? पर्छ भने दुईटै छन् भने। अब रका समयमा चाहिँ पापको भारी धेरै बनायो भने त भारी भयो भने तलै पुगिन्छ, बुझ्नुभयो नि? अब हलुङ्गो बोके तपाईँलाई भारी बोक्न मन लाग्छ कि हलुङ्गो? हलुङ्गो भने हलुङ्गाहरू कतिवटा छन्? सातवटा। तुरगाउँटेया खोनापा कतिवटा? सातवटा। श्रद्धा रे नम्बर एकमा के हो? श्रद्धा। अघि भन्यो नि भगवान धर्म सङ्घको शरणमा गएको, यो शरणभन्दा अर्को मेरो शरण छैन। किनकि भगवान भनेपछि अब शरण पर्न कति योग्य छ भन्नेलाई फेरि है त्यति भए पुग्छ भन्दालाई मैले अझै फिजारेको। किन भन्दा भगवान भनेपछि सर्वयुक्त सम्पूर्णलाई जानिसक्नु भएको नि त। सम्मा सम बुद्ध स भनेको सम्मा आफूले नै सम बराबरले छुट्याएर बुद्ध स बुझ्नु भएको हो नि त। जान्न पर्ने सबैलाई आफैले सम्पूर्णलाई जान्नु भएको, भगवानलाई आफूले साँच्ची नै चिन्यो भने श्रद्धा भयो कि भएन? अनि उहाँले सम्पूर्ण भनेका शब्दहरू गल्ती हुन्छन् त? बुद्धो वचन दोषो नाम नथी, भगवानले को बाणी गल्ती भन्ने छैन, किनकि आफै देखेर सम्पूर्णलाई भन्नुभएको हो नि त। भने उहाँ भगवानलाई पुरा आफूले श्रद्धा भन्ने विश्वास राख्यो भने त्यो शरण अति उत्तम शरण हो अरे। अनि उहाँ भगवानले गरेको धर्म पनि नम्बर एकमा स्वाखात हो अरे, आफैले जानेर बुझेर गर्नुभएको धर्म हो। अनि आफैले जो साँच्ची जान्न सक्ने धर्म हो। अहिले साँच्ची नै आफैले बुझ्न सकिन्छ कि सकिन्न? अहिले भगवानले गर्नुभएको जो पाप र पुण्य भारी र हलुङ्गो स्वभाव छ भन्दाखेरि उपमा सहित भन्दाखेरि बुझ्न सकिन्छ कि सकिन्न? ओपनैको अपनाउन योग्य पनि छ रे। अनि विद्वानहरूले मात्र बुझ्न सक्छन् रे। बुझ्नुभयो नि? भनेपछि हो त धर्मको पनि शरण जान योग्य छ कि छैन? किन भन्दाखेरि धर्म भन्ने यो कुशल पुण्यहरूले चाहिँ तपाईँ हामीलाई धेरै आधारिलो हुन्छ। बुझ्नुभयो नि? धेरै आधारिलो हुन्छ। त्यही भएर धर्मलाई एउटा तपाईँले सुनिरहेको शब्द छ नि, धम्म हवे रखति धम्मचारी, यति त धेरैले सुनिराख्नु छ, तर धर्मको त्यो गाथामा त्यति मात्र होइन, तीनटा गुण बताएको छ धर्मलाई। धर्मको शक्ति ढगो है, ढगो भने अब जस्तै कि उसको तपाईँ हामीलाई आधारिलो यो श्रद्धाहरू शील सुत इत्यादि पुण्यहरूलाई आफूले साँच्ची गरे पाए यस्तो मिल्छ भन्नेलाई बताएकोलाई साँच्ची हो त सुन्न पायो भने त साँच्ची गर्न नि धेरै मन हुन्छ। धम्म हवे रखति धम्मचारी अरे, धम्मचारी धर्म आचरण गरेको व्यक्तिलाई जो आचरण गरेको धर्मले रक्षा गर्छ। आफूले पुण्यहरू गरिएको छ भने त्यो पुण्यले बचाउँछ कि बचाउँदैन? नम्बर एउटा बुझ्नुभयो नि, नम्बर एउटा रखती अरे का गए ताउँ लिन्छ धर्मले। मेरा गुरुले उपदेश गर्दाखेरि बुझ्न कति सजिलो भनेर तपाईँलाई नि मैले त्यो सजिलो हुनको लागि भनेको है। धर्मले अरे पुण्यले का गए ताउँ जस्तो हो अरे रखती धम्मचारी अरे धम्म सुचिणो सुखमा वहती अरे धम्म सुचिणम जो धर्मलाई राम्रोसरी आचरण गरेको व्यक्तिलाई अरे धर्मले सुख वहती सुखलाई दिन्छ अरे फेजिए टाउ लिन्छ अरे धर्मले। बुझ्नुहुन्छ अहिले भनेको? अब नेपालीले नै भन्छु। अब अहिले नम्बर एकमा धर्मले अरे रक्षा गर्छ, तपाईँ हामीलाई सुरक्षित गरिदिन्छ भन्ने बित्तिकै तपाईँ हामीलाई सुरक्षा चाहिएको छ कि छैन? चाहिएछ। केले सुरक्षा गर्छ भन्दा धर्मले, आफूले आचरण गरेको धर्मले आफैलाई सुरक्षा गर्छ। त्यो धर्म आफूमा गराउन योग्य छ कि छैन? हो त्यो भन्न खोजेको अहिले हो, त्यो रक्षा गर्छ एउटो अरे का गए तावे लिन्छ अरे धर्मले, बुझ्नुभयो नि। अनि धम्मो सुचिणो सुखमा वहती अरे धम्मो सुचिणो जो धर्मलाई राम्ररी आचरण गरेको व्यक्तिलाई अरे सुखमा वहती सुखलाई आएर यसरी अब कुनै व्यक्तिले के के आएर दिए जस्तै आएर सुख दिन्छ अरे, बुझ्नुभयो नि। धर्म आचरण राम्ररी गरेको व्यक्ति हो। यो जग्गामा तपाईँले याद गरे पारे बहुत गहिरो छ है। नम्बर एकमा पनि हवे हाल्नुभएको छ नि त, धम्म हवे रखती धम्मचारी अरे धर्म आचरण गरे धर्मले रक्षा गर्छ भनेर यसरी साधारण भन्नुभएको होइन। हवे भनेको साँच्ची नै रक्षा गर्छ अरे, पत्याउँदैनन् कि भने जस्तो छ कि छैन? त्यही भएर त आफ्नो रक्षा गर्ने धर्मलाई तपाईँ हामीले साँच्ची दान शील इत्यादि आफूले झट्टै गराउन खोजिँदैन नि त। त्यही भएर अहिले हवे अरे साँच्ची नै का गए तावे लिन्छ अरे। केले? आफूले आचरण गरेको धर्मले आफैलाई बचाउँछ अरे, साँच्ची नै बचाउँछ। कति आचार छ कि छैन? बुझ्नुभयो भने साँच्ची त्यो धर्मलाई आफूले गराउन योग्य छ, आफूलाई त्यो भयबाट सुरक्षा गरिदिन्छ। का गए टावे। अनि नम्बर 2 मा सुखलाई ल्याएर एउटा व्यक्तिले केही चिज दिए जस्तै त्यो सूची अरे त्यो जग्गामा नि है धर्मलाई राम्रो आचरण गरेको व्यक्तिले अरे, साधारण आचरण गरेकोले होइन, राम्रोसरी आचरण गरेको व्यक्ति हो भने साँच्ची नै आएर सुख दिन्छ। फेजिए टावे अरे। तपाईँ हामीलाई नि सम्पूर्ण पुरा भएको चाहिन्छ कि चाहिन्न? धन सम्पत्ति इत्यादिहरू सम्पूर्ण पुण्य भने नि पुण्य अघिको माथि जान मन लाग्छ भने राम्रो पुण्यलाई पनि हुन पर्छ भने हो त्यो पुण्य छ भने हो त्यो पुण्य राम्रो धर्मले आफूलाई दिन्छ अरे, सुख दिन्छ अरे। तर राम्रो आचरण सु हाल्नुभएछ नि त, सु भनेको राम्रो हो नि त, राम्रो आचरण गर्नेलाई अरे। किनकि अब दानहरू गरेको नि राम्रो हो कि होइन? दान गर्दैमा मैले दान त गरेको छु मलाई राम्रो मिलेन भन्ने नि हुन सक्छन्। किन नमिलेको भन्दा हो यो देशनाले टाइट गरेर हेर्दाखेरि सु भन्ने राम्रो नगर्नाले, बुझ्नुभयो नि। किनकि अब दान त गरेको हो, अब नाम लिनलाई दान गर्यो भने सुख मिल्छ त? अनि त्यो राम्रो दान हो त? पालीमा हीन दान अरे, घिनलाग्दो हीन दान अरे। त्यो राम्रो आफूले नगरेको हुँदाखेरि राम्रो आफूलाई फल नदिएको, बुझ्नुभयो नि। तर जस्तो सुकै आफूलाई इच्छा भएको नामलाई इच्छा गरेर दान गरे त्यो नाम त दिन्छ कि दिन्न? दिन्छ। यसो छैन, नोक्सान छ त छैन। त्यही भएर हो त्यो धर्म आफूमा गराइयो भने आफूलाई फेजिए टाउए पनि धर्मले लिन्छ। अब आउने चाहिँ झन जरुरत छ। एसानी सम्सो धम्मे सुचिणे न दुर्गति गच्छति धम्मचारी अरे। धम्मचारी जो धर्म आचरण गर्ने व्यक्ति दुर्गति चार अपाय दुर्गतिमा न गच्छति जाँदैन अरे। ल अब बर्माले नै आउन खोज्छ, कति आचार्य छ कि छैन? छ। मलाई चाहिँ धेरै उतो आफै आफूलाई साँच्ची गराउने भने अहिले भनेको कागए टाउए पनि लिन्छ।
फेजिए टावे पनि अनागतको लागि अरे ग्यारेन्टी भन्ने पनि लियो कि लिएन अहिले? धम्मचारी धर्म आचरण गर्ने व्यक्ति दुर्गति चार अपाय दुर्गतिमा न गच्छति जाँदैन अरे। कति ढुक्क छ कि छैन? के हुनपर्छ? धर्म आफूमा राम्ररी आफूमा धर्म चाहिँ हुनपर्छ। बुझ्नुभयो नि? यसरी फल राम्रोसरी बुझ्यो भने त त्यो धर्म गराउन पनि धेरै हितमत हुन्छ कोसिस। बुझ्नुभयो नि? अहिले भन्दै आएको चाहिँ पाप र पुण्य, पुण्यको किम्मत बुझ्दै हुनुहुन्छ नि? आफूलाई जो दुःखबाट बचाउँछ अरे। नम्बर एकमा धम्म हवे रक्षति धम्मचारी। होइन नि, पालीहरू त सजिला नि छन्, त्यही भएर घरिघरि भन्दा तपाईँलाई याद होस् भन्ने भनेको है। बुझ्नुभयो नि? अहिले धम्म हवे रक्षति धम्मचारी, धम्मचारी धर्म आचरण गरेको व्यक्तिलाई धर्मले हवे साँच्ची नै रक्षति रक्षा गर्छ अरे। धर्म आचरण चाहिँ गरेको व्यक्तिलाई भन्ने बित्तिकै नगरेको व्यक्तिलाई रक्षा गर्छ त? गर्दैन। नम्बर एकमा धर्मको जो शक्ति बुझ्नुभयो नि? कागए तावे आचार छ कि छैन? धर्म आफूमा भयो भने। अनि नम्बर दुईमा आफूलाई फेजिए तावे, कुनै वस्तु आफूलाई दिए चाहिँ आर दिन्छ। धम्म हवे रक्षति धम्मचारी धम्मो सुचिणो सुखमा वहति। धम्म सुचिणो धर्मलाई राम्रै शरीरले आचरण गरेको व्यक्तिलाई धम्मो जो आफूले राम्रै शरीर आचरण गरेको धर्मले सुखमा वहति सुखलाई आर दिन्छ रे। फेजिए तावे। तपाईँ हामीलाई सुख चाहिन्छ कि चाहिन्न? सुख भनेको धेरै प्रकारको छ, अनि हो त्यो सुखलाई नि दिन्छ रे धर्मले। अनि नम्बर 3 मा चाहिँ दुर्गतिबाट पनि बचाउँछ रे। यो झन् लिन योग्य हो कि होइन? तपाईँ हामीले यो लिनको लागि चाहिँ धर्म आफूलाई आफ्नो साथमा नगराई चाहिँ हुँदैन। छैन भने आफ्नो पछि लाग्छ त? अब लाग्न त दुइटै लाग्छन्, पाप पनि लाग्छ पुण्य पनि, जे छ त्यही जान्छ। जाँदाखेरि पनि छाया पछि पछि लागे जस्तो अरे। छायालाई छोडेर तपाईँ हामीहरू एकछिन हिँड्न सकिन्छ? होइन, यहाँ भएन हौ म माल्ने जान्छु भने नि पछि पछि लाग्छ, जहाँ जाँदा नि पछि पछि लागे चाहिँ। मैले यहाँ गरेको पाप पुण्य पाप कर्महरूलाई मनुष्य लोकमा गरेको थिएँ, अब मैले छोडेर जान्छु भन्दा पाइन्छ? पाइँदैन। छाया जस्तै सुकरम दुःकरम कम्मम, सुकरम जो राम्रो कर्म र दुःकरम नराम्रो कर्म चाहिँ छाया वा अनुपायिनी, छाया पछि पछि लागे जस्तै आफ्नो पछि पछि चाहिँ राम्रो र नराम्रो कर्म लाग्छ भनी। पापले त अब कति नराम्रो दिन्छ भन्ने सुन्नुभयो नि। जो पापी व्यक्तिहरूको जो नराम्रो जग्गा चाहिँ नि चार अपाय हो, बुझ्नुभयो नि। अनि हो त्यो चार अपाय नराम्रो व्यक्तिको हो भने अब पापको स्वभाव कस्तो हुन्छ अरे? भारी। उपमा नि अघि सुन्नुभयो नि। अनि पुण्यको स्वभाव चाहिँ हलुङ्गो, हलुङ्गो स्वभाव माथि आउँछ। हो त्यो हलुङ्गो स्वभाव भएको धर्मलाई आफूले आफ्नो साथमा राखेछ भने अहिले भन्ने तीनटा फल मिल्छ। हवे साँच्ची नै रक्षा गर्छ। सूची अरे राम्रो प्रकारले आफूले गरेको छ भने सुखलाई वहति आर दिन्छ अरे। आर भनेको अब व्यक्तिले राखिरहेछ भने त्यसरी होइन है, बुझ्नुभयो नि। अब आफूले गरेको पुण्य आफ्नै साथमा अघि छाया भए चाहिँ हुन्छ भने हो त पुण्य आफू जहाँ गए पनि जुन भव पुगे पनि त्यो सुखले आएर आफूलाई दिन्छ, त्यो पुण्यले आएर सुख दिन्छ। हो त्यसमा राम्ररी चाहिँ गरेको हुनपर्छ। अघि भने नि दानलाई पनि राम्रो प्रकारले गरेको हुनपर्छ। शील पालन गर्दाखेरि पनि नामको लागि हुन हुँदैन। मैले त कसैलाई नि मार्दिन, चोर्दिन इत्यादि, मैले त आज यसरी व्रत लिएको छु नि भन्दै अब त्यो नाम लिने इच्छाको लागि भनेको चाहिँ होइन। किनकि सु भन्ने हाल्नुभएको छ नि त, राम्रो गरे पार चाहिँ सुख दिन्छ अरे दुईटामा। अनि नम्बर 3 मा चाहिँ दुर्गति जान दिँदैन अरे। दुर्गति जान धर्म आफूमा छ भने अरे न दुर्गति गच्छति धम्मचारी अरे। धम्मचारी धर्म आचरण गरेको व्यक्तिलाई जो दुर्गति भन्ने चार अपाय जान पर्दैन, यानि त्यो धर्म छ भने त्यो धर्मले जान दिँदैन। अब भगवानका इतिहासहरू धेरै भगवानको समयमा भन्ने भने धेरै छन्। अब अजातशत्रुलाई नै हेर्नुहोस्। अजातशत्रुले पिता मारे, पिता मारिसकेपछि त्यो पञ्च अनन्तरीय कर्म बनिन्छ। पञ्च अनन्तरीय कर्म बनिएर अनि पछि तिनी सिधै जो अविजी नरक जान पर्ने हो। उनका गुरु को हो? देवदत्त। देवदत्तलाई भुल्नु भएको? भुलेर हुँदैन। मैले अस्तिको शिविरमा भनेको थिएँ नि, नराम्रोको इतिहास पनि सुन्नु, राम्रोको इतिहास पनि, राम्रोको इतिहास सुन्यो भने म नि यस्तै हुन्छु भन्ने के चाहिँ हुन्छ अरे? आचार्य चाहिँ हुन्छ। हो, त्यो आचार्य चाहिँमा घाले फिच्छिने भन्ने मन हुन्छ कि हुन्न? सज्जनको बारेमा सुन्यो भने आचार्य हुन्छ। आचार्य मनमा अनुसय घाले फिच्छिने भन्ने मन भयो भने बल्ल गरिन्छ नि त। अनि हो त म पनि हुन पा भन्ने मन सानो किम्मत हो त? होइन। हो त किम्मतिलो मन हुनको लागि सज्जनको बारेमा सुन्नु, अनि दुर्जनको नराम्रोको बारेमा पनि सुन्नु। यस्ता दुर्गति यसरी नराम्रो गरेर नराम्रो जग्गामा पुगेका थिए भन्ने भने म नि एकपालि घुम्न जान्छु भन्ने मन हुन्छ? हुँदैन भने हो त्यो नजाने काम मैले अहिले गर्दिन भन्ने चित्त हुन्छ कि हुन्न? गर्दिन भन्ने चित्त भयो भने गरिँदैन, नगरे पुगिँदैन। अरूले पुर्याइदिने हो त? आफूले पाप गरिएन भने जान पर्छ त? पर्दैन। बुझ्नुभयो नि भन्न खोजेको हो। त्यस्तै अहिले हो त देवदत्त उहाँ अजातशत्रुका गुरु सिधै जो अविची नरक पुगे। तर अजातशत्रु चाहिँ नि सिधै अविची नरक जान परेन, लोहकुम्भी नरकमै जान पर्यो। लोहकुम्भी नरक भने त 8वटा नरकभित्र छैन, सबसे डरलाग्दा 8वटा नरकहरू छन्, सञ्जीव सङ्घात भन्ने इत्यादि जो 8वटा नरक छन्, ठुला नरक हो। तिनी ठुला नरक मध्येको पछि एउटा नरकमा 5-5वटा घेरा लागेको हुन्छ। हो तिनी भएको सानो नरकमा मात्रै टरो। केले बचायो भन्दा पछि उनले धेरै कुशल पुण्य गरे नि त। जो मान्छेमा उपासक मान्छेभरिमा श्रद्धामा एतत् अग्र पनि पाए। भगवान परिनिर्वाण हुनुभयो अरे भनेर त्यो कुरा सुनाउनको लागि अरे उनलाई घिउले भित्र अब घिउहरू धेरै भएको अहिले भनेको टाँकी जस्तोमा हालेर अनि सुनाउन परेको अरे अजातशत्रुलाई, किनकि त्यो सुन्न सक्दैन र मुटु फुट्छ भन्दै कति श्रद्धा थियो होला पछि है पिता मारिसकेर। भन्न खोजेको पछि हजुर श्रद्धा धेरै भएर अहिले तपाईँ हामीले सुन्दै गरेको उपदेश पनि जो अजातशत्रुको धेरै हात छ। उहाँले चतुर्पददायक भएर प्रथम संगायन गरेर शुद्ध स्वरूपले अहिले भगवानको शासन रहिरहेको तपाईँ हामीले सुन्न पाइएछ कि पाइएको छैन? पनि उहाँले कुशल पुण्य धेरै गर्नुभयो पछि हो त कुशल पुण्यले न दुर्गति गच्छति धम्मचारी भने चाहिँ जो आफूलाई सिधै चार अपाय जान पर्ने कर्म, अब जो पञ्च अनन्तरीय कर्म गरेपछि अब जान पर्छ, कसैले बचाएर नि हुँदैन। तर अहिले पछि धेरै कुशल पुण्य गरेको हुँदाखेरि जो उनका गुरु चाहिँ अविजी नरक पुगे देवदत्त, तर उनी अविजी जान परेन, सानै नरकमा टरो कि टरेन? टरो। त्यो केले बचाएको? धर्मले। भने धर्मलाई साँच्ची आफूले पुण्यलाई आदर गर्न योग्य छ कि छैन? आदर गर्न योग्य छ। अरूलाई आदर गरियो भने चाहिँ आफूले गल्ती भयो भने मैले आदर गरेको गल्ती भयो नि भन्ने चाहिँ पछि पछुताउन पर्छ। नाउडा बुझ्नुहुन्छ नि भनेर त्यही भएर भगवानले कुशल पुण्यलाई गर्नलाई के नगर अरे? नडरा हो। समय पुरा भयो, त्यही भएर सुरुकोलाई छौटा गरेको है। मा भिक्खवे पुण्यानम बाइथ भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, पुण्यानम जो कुशल पुण्य गर्नको लागि मा बाइथ कहिल्यै कतिखेरै पनि नडराओ अरे, किनकि पुण्य सेतम भिखवे अधिवचनम अरे, जो पुण्य भनेको नै सुखम सेतम सुखको नाम हो भनेर म भगवानले भन्छु भनेपछि साँच्ची तपाईँ हामीलाई सुख चाहिएछ भने के गर्न पर्यो? पुण्य गर्न पर्यो। पुण्य गर्दाखेरि नि पुण्यसँग डरले हुँदैन, नडराइकन गर्न पर्छ। हो, त्यो नडराइकन चेतना हुन पर्छ, किनकि का गए टाउँ पनि दिन्छ, फिजिए टाउँ पनि दिन्छ, ग्यारेन्टी पनि दिन्छ। बुझ्नुभयो नि? चार अपाय नजानको लागि पनि पहिले आमा खा दिन्छ। केले? पुण्य धर्मले, आफूले आचरण गरेको धर्मले आफैलाई चार अपाय नजानको लागि पनि आमा खा दिन्छ भने कति गर्न योग्य छ भन्दै योगीहरू बुझ्नुभयो नि? बुझ्नुभयो भने आजको देशना चाहिँ पाप र पुण्य, हिजो पापलाई भने आज पुण्यलाई, अहिले पाप र पुण्यलाई बुझ्नुभयो नि? बुझ्नुभयो भने दिन प्रतिदिन समाधिलाई चाहिँ कोसिस गर्नुहोला। र भोलि चाहिँ चुल कम्म विभङ्ग सूत्रलाई योगीहरूले सुन्न सक्ने गरी समाधि चाहिँ बनाउनु होला भन्दै आजको धर्मदेशना पनि समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु।